पहिलो पटक अनमोल केसी र जसिता गुरुङको प्रेम सम्बन्ध छताछुल्ला भएको छ। आफ्नो प्रेम सम्बन्ध छताछुल्ला भएपछि जसिता गुरुङले भन्छन्, अनमोलको जिम्मा म लिन्छु। नायिका जसिता गुरुङले आज आफ्नो जन्मदिन मनाइरहेका छन्। जसिताले जन्मदिनमा नायक अनमोल केसीले उनलाई विशेष शुभकामना समेत दिएका छन्। यी दुईको प्रेम चर्चा चलिरहेको बेला अनमोलले जसितालाई तिमी सधैँ यस्तै विशेष हुनु रहनु भन्दै तस्बिर पोस्ट गरेका छन्। अनमोलको शुभकामनालाई जसिताले पनि इन्स्टाग्राममा सेयर गरेकी छिन्। यसैबीचमा मेरो फिल्मसँग कुराकानी गर्दै नायिका जसिता गुरुङले यसपटक अनमोलको अभिनयको लागि जिम्मा आफूले लिने बताएकी छिन्। उनले मेरो फिल्मसँग भनिन् र मैले पुरै फिल्म हेरेको छु र यसपटक चाहिँ अनमोलले उत्कृष्ट काम गरेका छन्। म यसपटक साँची छु, यदि मैले चाहिँ भने जस्तो रहेन छ भने म भोलिको दिनमा जनताको कटघरामा उभिन तयार छु, उनी भन्छन्। यसपटक अनमोलले अभिनयमा निकै राम्रो प्रगति गरेको जसिताको बनाइरहेको छ। उनले अगाडि चाहिँ भनिन्, अनमोलको अभिनयलाई लिएर जति पनि भ्रम छन् ती सबै चाहिँ उनले चिरेको छन्। अनमोलको यसपटक अभिनयले गजबको प्रगति देखिन्छन्। म्याडी क्यारेक्टर वास्तविक अनमोलभन्दा बिल्कुलै फरक छ र अनमोलको काम स्क्रिनमा विशेष देखिएको छ, उनी भन्छन्। उनले अनमोलको काम हेरेपछि दर्शकले पनि प्रशंसा गर्दै भनिन्, म यसपटक जनताको कटघरामा चाहिँ उभिन तयार छु। तपाईँहरूले फिल्म हेरेपछि मैले भने जस्तो पाउनु भएन भने यो जवाब दिनको लागि तयार छु। यसपटक अनमोलले उत्कृष्ट काम गरेका छन्, फिल्म पनि विशेष बनेका छन्, म एकदमै उत्साहित छु, उनी भन्छन्। जेठ 10 गतेबाट रिलिज आउन लागेको यो फिल्मलाई लिएर दर्शकले निकै ठुलो उत्साह गरेका छन्। सुयोग गुरुङको निर्देशनमा तयार भएको यो फिल्म अनमोल र जसिताको साथमा रवि काफ्ले, समित्र आर्याल, कृष्ण मल्ल, निर्मल शर्मा लगायतका कलाकारहरूको अभिनय रहेको छ। ऱ्यापर भिटेनले आफ्नो युट्युब च्यानलमा भिटेन म्युजिकमा नयाँ गीत don't जज मी र डोन्ट जज मी सार्वजनिक गरेका छन्। उनले यो गीतमा सार्वजनिक भएको केही साता भइसकेको छ र जसलाई 7.5 लाख वा 17 लाखभन्दा बढी चाहिँ भ्युज मिलेको छ भने 10,000 भन्दा बढी प्रतिक्रियाहरू गीतमा आएका छन्। सार्वजनिक गीतमा छाडा र अश्लील शब्दहरू प्रशस्तै प्रयोग गरिएको पाइन्छ भने भिटेन बारम्बार यस्तै शब्द प्रयोग गरेर गीतमा तयार पार्दा विवादमा आउने गरेका छन्। यसपटक पनि उनको गीतमा अश्लील शब्दको प्रयोग धेरै भएको पाइएको छ।